अनि यो दोहोरी क्षेत्र मात्रै किन रोज्नु भयो त? सङ्गीतको दुनियाँमा आधुनिक छ, पप छ, लोक पप छ, ऱ्याप छ, तर तपाईँले यो दोहोरी क्षेत्रलाई मात्रै अँगाल्नुको उद्देश्य चाहिँ के हो?
यस्तो हो, पहिला पहिला गाउँघरतिर चल्ने भनेकै बुढा बुढा मान्छेहरूको लोकदोहोरी क्षेत्रमै हुन्थ्यो ध्यान। बुवा आमाको सपना पनि लोकदोहोरीमै चलोस् भन्ने चाहना थियो। अब मैले पनि सानै उमेरमा 10 वर्षदेखि गाउँतिर लोकदोहोरी गाएर हिँडिरहेको हुन्थेँ। सबैले सपोर्ट गर्नुभयो, लोकदोहोरीतिर राम्रो हुन्छ जस्तो लागेर मैले चाहिँ लोकदोहोरी क्षेत्रमा चाहिँ हिँडेको छु अहिले।
यो खासमा चाहिँ विद्यालय पढ्ने उमेरमा कक्षा खास गरी 8, 9, 10 सम्म, 11, 12 सम्म पढ्ने उमेरमा चाहिँ विद्यालयमा अतिरिक्त क्रियाकलापहरू टन्नै भइराखेका हुन्छन्।
हजुर।
त्यस्तोहरूमा पनि गीत गाउनुहुन्छ?
हजुर, मैले त्यस्तोमा पनि गएको छु। एकचोटि गाउँमै स्कुलको कम्पिटिसन हुँदाखेरि पनि सेकेन्ड स्थानमा आएर पुरस्कार लिन सफल भएको छु एकचोटि लोकदोहोरी क्षेत्रमा।